Morning. Welcome back, my dear children of UKG A and B. Now, children, your puja holidays are over. अब के गर्नुपर्छ? पढ्नुपर्छ। अघि धेरै खेल्नु हुँदैन, धेरै समय फाल्नु हुँदैन। अब ठुलो एक्जाम आउन लागेको छ, त्यसको लागि पढ्नुपर्छ। ल, हेर त, बोर्डमा मैले के लेखिदिएको छु? नेपाली अङ्क, that is Nepali numbers. इङ्ग्लिसमा पनि नम्बर्स, नेपालीमा पनि नम्बर्स। अस्ति भने नि, अस्ति चाहिँ मैले शून्यदेखि, 0 टु 10, शून्यदेखि 10सम्म मैले तिमीहरूलाई सिकाएको थिएँ। आज म 11 to 20, 11 to 20 अथवा 11देखि 20सम्म। तिमीहरूले सानो क्लासमा धेरै पढ्दैन, धेरै गर्दैनौ, खालि शून्यदेखि 20सम्म मात्र गर्छौ। 10सम्म अस्ति मैले गराएँ, अब आज रहेको गराउँछु। ल, म सँगसँगै तिमीहरूले राम्रोसँग भन्ने। ओके, हेर, 1 र 1 11, 1 र 2 12, 1 र 3 13, 1 र 4 14, 1 र 5 15, 1 र 6 16, 1 र 7 17, 1 र 8 18, 1 र 9 19, 2 र 0 20। फेरि 1 र 1 11, 1 र 2 12, 1 र 3 13, 1 र 4 14, 1 र 5 15, 1 र 6 16, 1 र 7 17, 1 र 8 18, 1 र 9 19, 2 र 0 20। अब तिमीहरूले यसलाई इङ्ग्लिसमा के भनेर भन्छौ भन त? 1 1 11, 1 2 12, 1 3 13, 1 4 14, 1 5 15, 1 6 16, 1 7 17, 1 8 18, 1 9 19, 2 0 20. 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। ल मेरो नानीहरू, अस्ति जसरी तिमीहरूले शून्यदेखि 10सम्म खाताभरि लेखेको थियौ, त्यसरी नै आज 11देखि 20सम्म खाताभरि लेख। अनि मेरो यो भिडियो हेर्दै मैले जसरी यसको नाम भने, त्यसरी नै तिमीहरूले पनि नाम भन्नु। ल, thank you for listening to me. Tomorrow we will